राष्ट्रिय सभाबाट प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 पारित भएको छ। राष्ट्रिय सभाको आजको बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त निर्वाचन सम्बन्धी पहिलो संशोधन विधेयक सर्वसम्मत पारित गरिएको हो। उक्त विधेयकमाथि विभिन्न सांसदहरूले समावेशिता र प्रतिनिधित्वको प्रावधानलाई थप स्पष्ट तथा प्रभावकारी बनाउन संशोधन प्रस्ताव पेश गरेका थिए। तीनवटा संशोधन प्रस्ताव राखिएकोमा तीनवटै प्रस्तावहरू फिर्ता भएका थिए। विधेयकमाथिको छलफलमा उठेका प्रश्नहरूको प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले समावेशी प्रतिनिधित्व सम्बन्धी संशोधन प्रस्तावहरू निर्वाचन सम्बन्धी कानुन संशोधनका क्रममा सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। मन्त्री गौतमले मधेसी, दलित, पिछडिएको समुदाय तथा अपाङ्गता भएका व्यक्तिको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने विषय सकारात्मक रहेको र त्यसको मर्म विधेयकको मूल व्यवस्थामै समेटिएको दावी गर्नुभयो।
सरकारले अध्यादेश लिएर आएर निर्वाचन आयोगले फेरि आफ्नो तजबिजीमा मिति तोक्ने विषयवस्तु कतिको जायज विषयवस्तु होला, त्यो नहोस् हामी कामना गरौँ र हामी हाम्रा अभ्यासहरूलाई सुधार गरौँ। प्रतिनिधि सभा विघटन हुने जस्तो जुन कार्यहरू विगतका दिनहरूमा भए ती त्यस्ता गतिविधिहरू हुन नदिनको लागि हामी आफ्नो ठाउँबाट प्रयत्न गरौँ। तर यदि भइहाल्यो भनेदेखि चाहिँ त्यसमा कानुनको दफा हामीले राख्थ्यौँ भनेदेखि त्यो अस्थिरता हुँदैन। त्यहाँ सरकारले अध्यादेश लिएर आएर फेरि जहिले जहिले सरकार आउँदै पछि जुन सरकार आउँछ चुनावी सरकार उसैले जस्तो मन लाग्यो त्यस्तै अध्यादेश लिएर आउने त्यो तजबिजी अधिकार नदिउँ, कम्तीमा कानुनमा राखियो भनेदेखि सुव्यवस्थित हुन्छ भन्ने हिसाबले यो व्यवस्था चाहिँ प्रतिस्थापन विधेयकको रूपमा हामीले लिएर आएका हौँ।
उहाँले निर्वाचन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तर्जुमाको क्रममा रहेको समेत जानकारी दिनुभयो।